साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती युट्युब च्यानलमा। म चाहिँ आज यहाँ धरान स्थित 14 नम्बर वार्डको विजयपुरमा आएको छु। यहाँ चाहिँ पिण्डेश्वर बाबाधाममा चाहिँ बोलबम मेला लाग्छ। यहाँ चाहिँ साउन महिनाको दोस्रो हप्ता हो। पहिलो हप्तामा चाहिँ म आइनँ, आज दोस्रो हप्तामा चाहिँ म बोलबम मेला भर्न आएको छु। यहाँ चाहिँ बिहानैदेखि अहिले 56 बजेको छ, मान्छेहरूको चाहिँ चहल पहलहरू अत्याधिक अत्यधिक छ। अनि यहाँ चाहिँ गाडीहरू मोटर बाइकहरू राख्ने ठाउँ चाहिँ यतातिर छ। पहिले पहिले माथि थियो भने यसपालि चाहिँ यहाँनिर राखेको रहेछ। मानिसहरू चाहिँ बोलबमको शिवलाई पानी चढाएर कोही आइसकेको छ भने कोही चाहिँ भर्खर भर्खर जाँदैछ। र यहाँ टेम्पोहरू त्यहाँ टाट्ट टुटु गरिराखेको तपाईँहरूले म देखाउँछु। अब चाहिँ म उता पिण्डेश्वर मन्दिरतिर अगाडि बढ्छु। ल हेर्नुहोस्, बोलबममा चाहिँ मानिसहरू आउने जाने आउने जाने गरिरहेको छ। ल हेर्नुहोस्, यहाँदेखि उता चाहिँ मोटर बाइकहरू जानु नदिने रहेछ। ट्राफिक सर बस्नु भएको रहेछ यहाँनिर। पुरै पहेँलै पहेँलै गेरु वस्त्र लाएर चाहिँ मानिसहरू चाहिँ शिव महादेवलाई चाहिँ पानी चढाएर आउँदै हुनुहुन्छ। ल हाम्रो ट्राफिक सरहरू पनि पुरा ड्युटी गरेर चाहिँ फर्कनु हुँदो रहेछ। कल्याण समाज, के कल्याण समाज लेखेको छ त्यहाँ। यो चाहिँ होटेल तथा यहाँ चाहिँ चिया सिया बनाउने मानिसहरूको गाडी चाहिँ भित्र जानु दिने रहेछ, अन्यथा अरूको चाहिँ जानु दिँदैन। ल दिदीबहिनीहरू चाहिँ बोलबममा पानी चढाएर आइसक्नुभयो। तेली कल्याण समाजले बनाएको ब्यानर रहेछ त्यहाँ पर। अहिले चाहिँ 56 बजेको छैन, 5:45 जति हुन लागिसक्यो। अलिअलि मानिसको भिडभाड चाहिँ देखिँदैछ। त्यहाँ पुग्दाखेरि चाहिँ कतिको भिडभाड छ, कतिको लाइन छ। पहिले पहिले त धेरै लाइन लागेको हुन्थ्यो पोहोरतिर। अस्तिको हप्ता चाहिँ म आइनँ, आज दोस्रो हप्ता हो। के कस्तो छ तपाईँहरूलाई म देखाउँछु। ल मानिसहरू बिहान दौडिने मानिसहरू पनि हेर्नु त हो, यसो दौडिँदै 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 आउँदैछ। कहाँदेखि दौडेको है। धरानमा यसरी दौडिने मानिसहरू पनि धेरै भेटिन्छ, धेरै भेटिन्छ। तेली कल्याण समाजले बनाएको बोलबमको गेट रहेछ यो। ल हेर्नुहोस् बजार, बजार बोलबम मेलाको बजार। ल हेर्नुहोस् है, अस्ति नै म आउँदाखेरि बनाएको थियो, पुरा यस्तो रहेछ। ल नस्पति, ए विभिन्न किसिमको सामग्रीहरू चाहिँ राखेका रहेछन्। ल हेर्नु, ल हेर्नुहोस् बोलबम मेलामा मानिसहरूको भिडभाड। ल अझ बिहानै छ, अब दिउँसोतिर 10 बजीतिर पनि भिडभाड हुन्छ, अनि बेलुकाखेरि चाहिँ अलिक कम हुन्छ होला। ल बोलबम मेला त्यति ठुलो भिडभाड रहेन रहेछ बोलबम मेलामा बिहानै। ल पुरा बिहानै बोलबम मेला चाहिँ भरिसकेको छ। त्यति ठुलो लाइन हुन्थ्यो, त्यस्तो लाइन चाहिँ रहेन रहेछ। पुरा पहेँलै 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 गेरु वस्त्र लाएर चाहिँ ल हेर्नुहोस् त, नेपालको विभिन्न ठाउँबाट आएको मानिसहरू, भारतबाट आउँछ, दार्जिलिङबाट, सिक्किमबाट, विभिन्न ठाउँबाट चाहिँ बोलबम मेला भर्न आउँछ धरानको पिण्डेश्वर बाबाधाममा। अहिले बिहान बिहान चाहिँ छैन रहेछ त्यस्तो भिड, नभए त कति ठुलो भिड लाइन लागेको हुन्थ्यो भने त्यस्तो लाइन लागेको भिडहरू चाहिँ छैन रहेछ। यत्रो लाइन लागेको हुन्थ्यो भने त्यस्तो लाइन चाहिँ छैन रहेछ। ल व्यापार पो रहेछ त यता त, पुरा ठुलो नस्पतिको व्यापार रहेछ, फुलपातीको बजार दोकान रहेछ। ल हेर्नुहोस्, भर्खर भर्खर मेला सुरु हुँदो रहेछ, भर्खर भर्खरकै। अहिले बिहान बिहान आउनेलाई चाहिँ भगवान् शिवको दर्शन गर्न पनि सजिलो सजिलो रहेछ। मेरो विचारमा चाहिँ मानिसहरू त्यति धेरै छैन रहेछ। ल हेर्नुहोस् है, माथि के लायन्स बाटिका भन्ने बनाएको रहेछ यो माथि चाहिँ।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन बस्तीमा बसोबास गर्ने लक्ष्मी राणा मगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको, निजको हेरचाह गर्ने कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा गाडी घोडा खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण दाजुभाइ।
ल हेर्नुहोस् लायन्स बाटिका। ल हेर्नुहोस् भर्खर भर्खर दोकानहरू पनि सुरु गरिराखेको रहेछ। यसपालि चाहिँ फुलहरू राख्ने ठाउँ चाहिँ यतातिर रहेछ, पोहोर यतातिर थिएन। यसपालि चाहिँ यता रहेछ फुलहरू राख्ने ठाउँ पुरा यता रहेछ। बाटै बाटो यसपालि चाहिँ लाइन लाग्ने ठाउँ चाहिँ कहाँ छ हौ? मानिसहरू धेरै छैन, त्यही भएर लाइन चाहिँ छैन गाह्रो। त्यस्तो धेरै ठुलो लाइन पुरा। फुल पाउने दोकानहरू चाहिँ यता रहेछ। पानी आयो भने सबै उठेर हिँड्नुपर्ने रहेछ। माथि केही छैन रहेछ, टाक टाक टुक टेबलमा राख्नु भएको रहेछ। मोटर बाइक चाहिँ यता तल्लोपट्टि लिएर सब यता चाहिँ पार्किङ गरिराखेको रहेछ। पहिले त तलै पार्किङ गर्नु दिँदैन, तलैदेखि छिर्नु दिँदैन थियो। यसपालि बोलबम मेला ठुलो लागेन जस्तो छ, त्यही भएर मोटर बाइकहरू चाहिँ मानिसहरूको चाहिँ यो लाइन लाग्ने ठाउँमा त मोटर बाइकको लाइन मात्रै देख्दैछु म त यसपालि त। मानिसले अब धर्म कर्म गर्नु छोडेछ कि क्या हो, बोलबममा त्यति आउनु छोडेछ कि क्या हो जस्तो छ त। न त यहाँ त कत्रो लाइन तलैसम्म लाइन हुन्थ्यो त, यसपालि त लाइनै देख्दिनँ त म। ल त मोटर बाइक छिर्नु दिँदो रहेछ यो बाटोबाट, ठ्याक्क लाएर छिर्दो रहेछ मोटर बाइकहरू। र धेरै रहेन रहेछ, खुल्लै रहेछ यसपालि। यस्तो ठुलो चाहिँ मेला सुरु भइहालेको रहेछ। ल हेर्नुहोस् यतै सरस्वती कुण्ड हेर्नुहोस्, यहीँ सरस्वती कुण्ड हो, पर पिण्डेश्वर बाबा धामको मन्दिर पर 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 देखिँदैछ भने यो बिचको चाहिँ सरस्वती कुण्ड हो। ल हेर्नुहोस्, बिहान बिहानै भएर मानिसहरू धेरै नआएको हो कि नभए त कत्रो लाइन हुनुपर्ने हो, लाइनै छैन। ए मोटर बाइकहरू त यहाँ भित्रै त लिएर दिने रहेछ यसपालि त पुरै। ल हेर्नुहोस्, लाइनै छैन, ठुलो लाइनै छैन। ल हेर्नुहोस्, तलदेखिको लाइन हुन्थ्यो कि नभए यसपालि चाहिँ छैन रहेछ। ल हेर्नुहोस्, यो मन्दिरको वरिपरि हरियालीहरू हेर्नुहोस् है, वन जङ्गलहरू, हरियाली वन जङ्गल। ल हेर्नुहोस् ल, यो ठाउँ चाहिँ यो चाहिँ इनार छ यहाँ। यो इनारमा चाहिँ पानी चलाउँदैन है, के भन्दा चिसो न चिसो पानीहरू हुन्छ भने चिसो पानी पोहोर परार चाहिँ यो खुल्ला गर्थ्यो, यो अचेल चाहिँ खुल्ला गर्नु छोडिसकेको छ है। ल हेर्नुहोस्, यहाँभित्र चाहिँ मिठाई पसल रहेछ, मिठाई पसल। ल हेर्नुहोस् मिठाई पसल। अहो पानी छिटाउनु लाग्यो, पानी पर्ला जस्तो छ। हात हातमा त पानी लिएर आउनु भएको छ, सप्तकोशी पानी, सप्तकोशी नदीको पानी हो कि यस्तो छ। सबै धेरै चाहिँ तराईवासी दिदीभाइ तथा दिदीबहिनीहरू चाहिँ धेरै आउनुहुन्छ तलबाट। त्यस्तो धेरै भिड भएन भने त छिटो छिटो नै दर्शन गर्न चाहिँ पाउनुहुनेछ। पानी चढाउनु पनि त्यस्तै हुने रहेछ। त्यस्तो ठुलो भिडै छैन, गेटदेखि सर्ट सर्ट मान्छेहरूले देखेको छैन। यस्तो ठुलो भिड लाग्ने ठाउँमा अहिले भरे भर्ती लाग्छ कि मोटर बाइक पनि भित्रैसम्म ल्याउनु दिइराखेको रहेछ। भनेपछि त्यति ठुलो भिडभाड चाहिँ छैन जस्तो लाग्यो मलाई। ल शिवजीको फुलहरू चाहिँ प्रसादहरू चाहिँ यसरी राख्नु भएको छ यसरी पुरा यसरी। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, चटक्क पारेर चाहिँ हाम्रो एकजना दोकाने दाइले चाहिँ आफ्नो सामानहरू चाहिँ मिलाई मिलाई राख्दै हुन्छ है। हेर्दा पनि आकर्षित हुने, हावा चल्दा पनि सरर हल्लिने है। ट्याक्क उता पछाडि एउटा स्ट्यान्ड रहेछ, यता पनि एउटा स्ट्यान्ड रहेछ। स्ट्यान्डमा मिलाई मिलाइराखेको छ। यहाँ चाहिँ के रहेछ भने महिलाहरूले लाउने अर्नामेन्टहरू रहेछ। ल हेर्नुहोस् है, यसरी राख्दै हुन्छ। ल हेर्नुहोस् तल गएर। जय शम्भु बोल बम, जय शम्भु बोल बम, जय शम्भु बोल बम, बोल बम, जय शम्भु बोल बम, जय शम्भु बोल बम, बोल बम, जय शम्भु बोल बम, जय शम्भु बोल बम। ल निस्केको ठुलो भिडभाड भएन। अब त्यो अब राख्ने भिड जय शम्भु बोल बम, बोल बम, जय शम्भु बोल बम, बोल बम। यसपालि भक्तजनको भिडभाड रहेन रहेछ है। आज दोस्रो सोमबार, पहिलो सोमबार त आएन, कस्तो थियो देख्न पाइएन। बोल बम, बोल बम, बोल बम। के को भिड गरिरहेको हौ? बोल बम, बोल भिडभाडै छैन रहेछ यसपालि। पुरा भिडभाड छैन।
साथीहरू, म चाहिँ अहिले पिण्डेश्वर बाबाधामको परिसरभित्र छु। यहाँ चाहिँ भक्तजनहरूको चाहिँ एकदम ठुलो भिड लागिरहेको छ। अघि चाहिँ पातलो पातलो थियो भने त अहिले चाहिँ 8 बज्न बज्न लागेको छ। त्यही भएर चाहिँ भक्तजनहरू चाहिँ एकदम धेरै भिड लागेको छ। म चाहिँ यहाँ यो भित्र मन्दिर परिसरको भित्रतिर चाहिँ आएर छु। यहाँनिर हेर्नु त कति धेरै भक्तजनहरू हुन्छ भने बाफ्रे बाफ, धेरै धेरै भक्तजनहरू चाहिँ अहिले चाहिँ आइपुग्नु भयो। अहिले चाहिँ थोरै थियो भने अहिले अत्यधिक चाहिँ भक्तजनहरू चाहिँ छ।
क्या ही बात है, मेरे शंकरा तेरी क्या ही बात है। तू होके देखो साथ मेरा, होके देखो साथ है।
कहाँबाट फेरि यो पनि आइगएको त हौ, अस्ति त थिएन त त्यस्तो त। अलिकति सार्दै
पानी उता पानी कसले सार्छ? त्यो त अब खै म यहाँ राखिदिउँ कि होइन।
बोलबम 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 बोलबमको नारा बारा सारा बोलबम जय शम्भु बोलबम बोलबम बोलबम।
ल साथीहरू, बोलबम मेलादेखि चाहिँ म बाहिर निक्लिसकेँ। अब चाहिँ म घरतिर लाग्छु। 8:30 9 बज्न लाग्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला। हुनुहुन्छ आजलाई बाबाई।